घोडालाई सजाएको छ है गाइस। महँगो है दाइ,
सस्तो हो।
सस्तो 12,000 सस्तो हो। बाघ जत्रो छैन त यो सानोमै। यसलाई लर अब डङ डङ खुवाउनुपर्छ, कत्रो हुन्छ है।
एक दुईवटा खाइदिएर जाउँ। खाइदिउँ न, साँच्चै खाइदिउँ न।
व्हाइट खानु हुँदैन नि।
एउटा टक्क झिकेर खाऊँ न। लात हान्यो नि त त्यो।
मकैलाई धुलो बनाएर पिठो बनाउँदैछ है। यसरी त मैले मासु पोले मात्रै देखाएको थिएँ।
This life, don't take it too serious, because everybody gotta live someday.
तिनजनाको रेनकोटको कलर फेरि डिफ्रेन्ट डिफ्रेन्ट छ क्या। यसरी यिनीहरू रातभरि बाहिर सुत्छन्। Hello guys, good morning from Jhinu. हिजो रातभरि पानी परेर यस्तो तनाव भयो कि है, धन्न अहिले बिहान चाहिँ पानी रोकेको छ है। अब आजको हाम्रो टार्गेट भनेको देउरालीसम्म हामी जान्छौँ है। अब 15 किलोमिटर छ, अब सकेन भने हामी तलै बस्छौँ। अब हामी सबजना रेडी भइसकेको छौँ है। अब हामी ब्रेकफास्टको पर्खाइमा छौँ। अब ब्रेकफास्ट आउँछ, खान्छौँ अनि हामी लाग्छौँ है गाइस। हामी चाहिँ होटलबाट निस्क्यौँ है। अब सिमसिम सिमसिम पानी परिरहेको छ। अब म्यापले चाहिँ आज दिनभरि पानी पर्ने वेदर देखाएको छ है। अब यहाँ चाहिँ मैले भोटे कुकुरको सानो बच्चाहरू देखेको थिएँ। अब किन्न चाहिँ मिल्दैन, त्यत्तिकै दिनु हुँदो रहेछ है। अब यसो माथितिर पनि पाइन्छ अरे, यसो कुकुर एउटा लिएर जानु पऱ्यो पाइयो भने। अस्ति नै केरिङबाट ल्याएको नि, खै भोटे परेन है। यो चाहिँ बच्चाको आमा, बच्चाको आमा त यस्तो छ। ए ल गाइस, अब यहाँ अचानक डिसेम्बर महिनामा नि पानी पऱ्यो है। अब हामी यहाँ रेनकोट लाउँदैछौँ। अब आज देउरालीसम्म पुग्ने भनेको त्यस्तै त्यस्तै होला जस्तो छ। ठाडो उकालो रेनकोट ओढेर हामी हिँड्दैछौँ। पानी पर्दा नि शीतल भएको छ हजुर। तिनजनाको रेनकोटको कलर फेरि डिफ्रेन्ट डिफ्रेन्ट छ क्या। यो रुखमा चाहिँ 150 रुपियाँ केजी पर्ने टमाटर फल्या रहेछ है। रुख टमाटर हुस्सु नै हुस्सुको सिन छ है। अहिले यहाँ पानी नपरेको भए यस्तो बवाल हिमाल डाँडा काँडा खोला हेर्न पाइन्थ्यो। फाइनल्ली हामी छोमरुङ आइपुग्यौँ है। अब हिजो राति हामी यहीँ बस्छौँ भनेको अलिकति रात परेको हुनाले हामी यहाँ आउन सकेनौँ है। अब हामीलाई यहाँ welcome गर्न कुकुर पनि बसेको छ है। अब हामी यहाँ एकछिन विश्राम गर्छौँ है त। वेदर पनि खुलेको छ है। अब यो सबै हामी खोल्छौँ। भर्खरैसम्म यो क्या बवाल सिन देखिरहेको थियो, अहिले फेरि हुस्सु लाग्यो। अनि हाम्रो उहाँ दाइ चाहिँ घोडा चढेर आउनुभएको रहेछ है। कहाँबाट आउनुभएको रे?
दोबान।
दोभानबाट।
कति रहेछ त्यहाँबाट तलसम्म चढेको
त्यहाँबाट चाहिँ 12,000 रहेछ।
घोडाको?
हजुर।
महँगो है दाइ,
सस्तो हो।
सस्तो 12,000 सस्तो हो। अब उहाँ दोभानबाट उहाँ तलसम्म चढ्नुभएको 12,000 रुपियाँ अरे है। अब घोडालाई नि पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो होइन। ल बिस्तारै जानु है त। ल हामी चाहिँ अहिले अन्नपूर्णको संरक्षण क्षेत्रभित्र छौँ है। अब यो बोर्डमा चाहिँ अब अक्षरहरू त प्रायः जसो खुलिसक्यो होइन। अब अलिअलि पढ्दाखेरि चाहिँ कुनै पनि किसिमको मासुहरू यहाँ भित्र लान पाइँदैन, अनि अब वन्यजन्तुहरू पनि बाहिरभित्र गर्न पाउँदैन भनेर यहाँनिर लेखेको छ है। अब हाम्रो चाहिँ यहाँबाट आधी घन्टा जतिको ओह्रालो सुरु भएको छ है। अब रातभरि पानी परेको हुनाले ढुङ्गा पनि चिप्लो चिप्लो छ है। एकदम बिस्तारै पाइला गनेर हामी जाँदैछौँ। यहाँबाट लड्यो भने के हुन्छ प्रदीप?
चाँडै पुग्छ होइन, एकैछिनमा पुग्छ,
तल पुग्छ, हिँड्नै पर्दैन।
एकैछिनमा पुग्छ, हिँड्नै पर्दैन।
एकैछिनमा पुग्छ, हिँड्नै पर्दैन।
लास्ट चिप्लो छ ल बाटो त। गाइस, पानी परेको हुनाले सुन्तला बेच्ने साउ छैन रहेछ है। सब सुन्तला यसरी छोपेर राखेको छ है। अब काठमाडौँ भए भए केही हुँदैन थियो होला, यहाँ त टिप्न नि मिलेन है समीक्षा।
एक दुईवटा खाइदिएर जाउँ। खाइदिउँ न, साँच्चै खाइदिउँ न।
व्हाइट खानु हुँदैन नि।
एउटा टक्क झिकेर खाऊँ न।
ए किन्नु भयो हो कि त्यतिकै ल्याउनु भयो हो? त्यत्तिकै दिनुहुन्छ? यो त भोटे जस्तो छ पुरै है।
हजुर।
यसलाई लगेर अब ड्वाङ ड्वाङ खुवाउनुपर्छ, कत्रो हुन्छ है।
त्यो त राम्रै हुन्छ।
यसरी यहाँ देखाइदिनु न। आमामामा बाघ जत्रो छैन त यो सानोमै।
ए हुन्छ, गरममा छ।
अहिले चाहिँ हामी छोमरुमको इन्ट्री पोस्टमा आइपुगेको छौँ है। अब यहाँ चाहिँ कतिजना के के भनेर चाहिँ इन्ट्री गराएर जानुपर्ने हुन्छ। Check post and information centre भनेर दिएको छ है।
यहाँ के किन इन्ट्री गरे भालुले खान्छ भनेर अब हराउ।
होइन, हामी चाहिँ चेकपोस्टबाट भर्खरै निस्क्यौँ है। अब हामीलाई त्यहाँको सरले चाहिँ बेलुका 4-5 बज्यो भने चाहिँ हाम्रो ट्रेकिङलाई चाहिँ स्टप गरेर कतै बस्नु भनेर भन्नुभएको छ है। अब यहाँतिर चाहिँ एउटा स्टेसनबाट अर्को स्टेसन पुग्नलाई चाहिँ 2-3 घन्टा लाग्छ अरे होइन। अब राति राति जङ्गलको एरिया भएको हुनाले भालुहरू आउँछ अरे है। अब हामी चाहिँ लाग्दैछौँ, अब हेरौँ कहाँसम्म पुगिन्छ। आज कि त ब्याम्बो कि त दोभानमा गएर हामी बस्छौँ होला। अब देउराली चाहिँ सम्झिने पानी छम्किने,
सम्झिरहेछ पानी त।
पानी त परि नै रहेछ है।
बेलुका भालु खाना खान आउँछ अरे 3 बजेपछि होटलतिर।
अब फाइनल्ली ओह्रालो सकिन लागेको छ है। अब यहाँबाट यसो भएर फेरि उकालो चढ्नु पर्ने छ। त्यहाँ हुस्सु बादल क्या फास्ट आएको क्या, ल सर्र गइरहेछ। यस्तो जाडो ठाउँमा यो चाहिँ साँडेहरूको गोठ है। त्यसरी यिनीहरू रातभरि बाहिर सुत्छन्।
है कत्रो ठुलो पहाड है, हेर न।
पानी पऱ्यो भने बस्नुहुन्छ।
टाउकै ठोकेला।
लास्ट जाडो भइरहेको छ है। अब हाम्रो तातो तातो चौचौ चाहिँ समीक्षाले हाल्दैछ। एकछिन यसो चौचौ पकाउने बेला गफ गरेको झोलै सुक्यो अरे। यो टाउकोमा के हालेको?
यो राम्रो
घोडालाई सजाएको छ है गाइस।
सजाएको हो।
ओ कडा कडा ल।
कन्ठी लगाएको कन्ठी
यो चाहिँ नेपालको झन्डा नै हालिदिएछ है।
के अरे कन्ठी लागेको हो कि?
ए बाबाले सोधे
ए हजुर सोल्टी यो।
घोडालाई सिँगार पटार गरिदिनु भएको। वाह क्या कुट्दिरह यार। ल गाइस, हाम्रो अब हर्लिक्स पानी पनि उम्लियो है। हामी चाहिँ तिल्चेबाट खाजा खाएर फुल इनर्जीका साथ हिँड्दैछौँ है। हाम्रो नानुले चाहिँ मकैलाई धुलो बनाएर पिठो बनाउँदैछ है। यो चाहिँ घरको लागि छानो है, बाँसबाट बनेको, यस्तो बवाल छ ल। हामी चाहिँ अहिले अप्पर सिनुवा आइपुग्यौँ है। अब यहाँनिर चाहिँ हेलिप्याड पनि रहेछ है। अब यहाँबाट ब्याम्बोसम्मको बाटो पनि पुरै ठाडो उकालो छ है। सिनुवा कट्ने बित्तिकै अब चाहिँ पुरा जङ्गल सुरु भएको छ है।
भालु एरिया होइन,
अब यहाँ चाहिँ भालु एरिया भन्छन् भन्न चाहिँ, तर अहिलेसम्म चाहिँ कसैलाई पनि केही भएको छैन रे है। अब हामी ब्याम्बोतर्फ लाग्दैछौँ। अलिअलि सम्म रहेछ यतातिर चाहिँ, यस्तो खालको सुनसान जङ्गल छ ल। एबिसी बेस क्याम्प जाँदा चाहिँ होइन ठाउँ ठाउँमा यस्तो खालको कटेज छ है। अनि यहाँ चाहिँ यस्तो खाली रुमहरू छ क्या। अब खाली रुमहरू छ होइन। अनि यहाँनिर दाउराको पानीको सबै सुविधा छ है। तपाईँहरू क्याम्पिङ गर्ने गरी आउनुभयो भने पनि केही प्रब्लम हुँदैन।
पानी पनि मिठो छ यार, चिसो।
फाइनल्ली हामी ब्याम्बो आइपुग्यौँ है। अब यसको उचाइ चाहिँ 2145 मिटरको हाइट छ। अब यहाँबाट नेक्स्ट डेस्टिनेसन दोभान भनेर दिएको छ है। 1 घन्टा 45 मिनट भनेर राखिएको छ। अब हामी यहाँ जान्छौँ कि बस्छौँ, अब ब्याम्बोको लजमा पुगेर डिसाइड गर्छौँ है गाइस। ब्याम्बोबाट चाहिँ निस्किने नै निदो गऱ्यौँ है। अब हामी दोभानको तर्फ लाग्दैछौँ। अब दोभान त्यही 1.5देखि 2 घन्टाको छ। अब ब्याम्बो भिलेज चाहिँ यस्तो छ है। ल यहाँतिर सुन्नु न, प्याकेजको के कस्तो छ यहाँ यतातिर? हेरी हेरी छ, ए हेरी हेरी छ अरे है, दाइ लजाउनु भयो। फाइनल्ली हामी दोभानमा आइपुग्यौँ है। अब पानीमा रुजी रुजी। अब हाम्रो गाइजहरू चाहिँ खाना खाँदै हुनुहुन्छ है। कस्तो छ त खाना यहाँको?
ए बाबा
यो पुरा भोक भोकै थकाइ लागेर हिँडिसकेपछि खाना बल मजा आउँछ है।
एकदम एकदम एकदम।
हामीले यो आगो तापे हो कि धुवाँ तापे हो चाहिँ अलिक थाहा पाएनौँ है। अब यो आगो बाल्ने ट्राई गर्दैछ केटाहरूले। हाम्रो अब होटलको दाइ चाहिँ यस्तो खतरा हुनुहुन्छ है, आगो बलेन भने अब सुविधाको लागि यहाँ पुरा सिलिन्डरै लिएर आएर आगो बाल्दै हुनुहुन्छ।
धेरै गुलियो जस्तो लाग्यो। धेरै गुलियो नि। यहाँ चाहिँ आउनु होला मान्छे।
ल हाम्रो दाइको होटलको नाम के रे दाइ?
Roman guest house.
Doban guest house है गाइस। यसरी त मैले मासु पोले मात्रै देखाएको थिएँ।
I love everything. Fire spreading all around my room.
हामी चाहिँ आगो तापेर एकदम रमाइलो गर्दैछौँ है। अब हाम्रो चाहिँ काठमाडौँको यसो हामी नजिक नजिक भएको हुनाले यसो अब हामी साथी बनेको छौँ है। अनि हाम्रो ऊ शिशिर ब्रोले चाहिँ आफैले लेखेको गीत गाउँदैछ है, एकचोटि सुनौँ है त।
ल है त।
ल 1 2 3 and go.
मैले त सानो वर्ड जान्छु है त, ऱ्याप भन्दा पनि सानो वर्ड ल है त। Let's get this right now है त। This life, don't take it too serious, because everybody gotta live someday. You don't need to look like the models from the runway. Appreciate the clouds and appreciate the sunset. I mean, I know I can't understand what you are going through. Everybody got their own.
ल गाइस, हामी चाहिँ अब होइन खानासाना खाइवरी मजाले जाडो भएको हुनाले यहाँनिर हिटर तापेर बस्दैछौँ है। अब यो अलिअलि तातो पानी जस्तै जस्तै खालको चिज हामी यसो अलिकति पिउँदैछौँ है। अब हामी एकछिन यहाँ यसो आगो सागो ताप्छौँ, रमाइलो गर्छौँ, अनि त्यसपछि हामी सुत्छौँ है। भोलि बिहानै उठेर टन्नै हिँड्न पर्ने छ है। ल गाइस, अब हाम्रो आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ है। ल बाई बाई गाइस।